डल्ली हिँड्नु पर्ने हल्ली हल्ली
घुमाएर अघि पछि हिँडाल्छ, बुढीको अगाडिबाट टाढा लिएर जान्छ अनि घुमाउँछ, मेरो कान्छी बुढी भनेर 24 घन्टा लाइफमा झुनिन्छ, अनि त्यो राम्रो हुन्छ?
चल्छ
24 घन्टा घुमे त्यो झुमेर बस्छ, त्यो राम्रो छ? सोध्नु न, तपाईँ आफै सोध्नु न।
मायाले संसार चल्दैन।
तपाईँकै बोयफ्रेन्डले कुनै केटी लिएर घुमाउँछ, के गर्ला, तपाईँकै अगाडि घुमायो भने तपाईँ राम्रो मान्नुहुन्छ? Thank you Muskan sister, thank you. पर्दैन पर्दैन, सो ट्याप म यतिकै यहाँ सोनियालाई जोड्न लागि खेलेको एकछिन। बिचरा बुढी पैसा होइन, पैसाको लागि चुप बसेको अरे। यस्तो हो, बुढी पनि त सोच्न पऱ्यो नि त। आफ्नै बुढाले चाहिँ यस्तो यो सोसियल मिडियामा ल्याएर बुढी भनेको छ, भोलि के हुन्छ, साँच्चैको डिभोर्स हुने हो कि के हुने हो होइन? अस्ति त्यो सुरेश लामाले आएर सम्झाएको थियो, रबिन दाई मेरो जस्तो नहोस् है तपाईँहरूको पारा पनि, म त बिग्रे बिग्रे, तपाईँहरू पनि नबिग्रोस्। सेम कहानी हुन्छ कि सुरेश लामा र अस्मिताको त्यस्तो भएको थियो, लास्टमा डिभोर्स भयो कि। सेम त्यस्तो नदोहोरियोस् कि तपाईँहरूको पनि।
हेलो BP2 822, welcome guys.
के चाहेको मैले त, तपाईँहरू त जनताको त मजा चाहिएको छ है, रमाइलो चाहियो।
रोज हान न एउटा।
रमाइलो के छ? भ्युज र पैसाको लागि जे पनि गर्दो रहेछ। अँ त्यही त दिदी, एउटा भ्युजको लागि पैसाको लागि जे पनि गरिदिने यहाँ सोसियल मिडियामा, यो राम्रो होइन नि यार। आफूसँग उसँग आफैसँग कला छ कि, कमेडी गर्छ उसले, गाउँछ उसले, यति माथि यो बाहिर त हुने चक्करमा यति लागि यस्तो गरिदिने, पैसाको लागि आफ्नो श्रीमानलाई बेचिदिने रबिनको बुढीले।
यो आइडी यो सानो भन्ने त म चिने जस्तो लाग्छ।
रबिनको बुढीले बेचिदिए होइन त, रबिनलाई भाडामा बेचिदिएको होइन, अफरमा बेचिदिएको होइन त? होइन, बोल्ने कुरामा त बोल्न पऱ्यो नि त। तपाईँहरूले यहाँ मान्छेले भन्छन् कि अरूको बारेमा किन बोल्न पऱ्यो अरे।
मासला यहाँ यहाँ हाल त।
म त बोल्छु, म त एउटा नेपाली हो, एउटा नेपाली भइसकेपछि एउटा आवाज त उठाउनु जरुरी छ, खबरदारी त हुन पऱ्यो, खबरीलाल चाहिँ हुनुपर्छ कि।
फ्याङ जेट चुप्पा हान न त्यहाँ।
मजबुरी केटी मान्छे रे, कसरी मजबुरी केटी मान्छे हुन्छ?
लामो फौला हान छिटो हान है।
तपाईँको आफ्नो बुढाले चाहिँ गर्ल बोयफ्रेन्डले चाहिँ एउटा केटी लिएर घुमाएर अनि तपाईँकै अगाडि कान्छी बुढी के अरे मेरो प्यारी भन्दै घुमाउँछ, चुम्माचाटी गर्छ, त्यो राम्रो हुन्छ? तपाईँले सहन सक्नुहुन्छ? तपाईँलाई जेलस फिल हुँदैन? तपाईँलाई राम्रो लाग्छ त्यो कुराहरू?
कसले मोड पनि चलाएन।
होइन नि त, राम्रो होइन कि
कोही देखेको छैन, के भएको? कता गयो सबैजना?
त्यो राम्रो होइन। Welcome आक्कु बहिनी। ल आक्कु बहिनी, अब यहाँ एकदम खबरलाल गर्न पर्ने भयो बहिनी होइन, किनभने अब तिमी पनि एउटा बहिनी नै हो होइन, एउटा चेली नै हो। एउटा रबिन खड्काले के गरेछ भनेपछि आफ्नै घरमा बुढी छ, बुढी हुँदा हुँदै एउटा विदेशी केटी पाकिस्तानी केटीले घरमा ल्याएर कान्छी बुढी बनाउँछ, घुमाएर यस्तै दुनियाँ नौटङ्की गरे, चुम्माचाटी दुनियाँ गरिसक्यो। अनि यस्तो गर्दाखेरि चाहिँ यो राम्रो भएन कि एउटा टिकटकको ठुलै एउटा होस्टर मान्छे यस्तो भएर सोसियल मिडियामा यसरी नेगेटिभ फैलाउनु राम्रो होइन। ओ होइन, तिमीलाई कस्तो लाग्छ बहिनी होइन? माथि आउनुपर्छ, बोल्नुपर्छ यो विषयमा, यो विषयमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। मान्छेले मलाई के भन्छन्, त किन बोल्न पर्यो अरूको विषयमा भन्छन् के, किन नबोल्नु? म एउटा नेपाली हो, म त बोल्छु, सत्य कुरामा बोल्न पर्यो। खबरीलाल त हुन पर्यो नि त, एउटा हरेक मान्छेको खबरलाल हुनपर्छ। मैले गल्ती गर्छु भने मलाई पनि खबरदारी हुनपर्छ कि। तपाईँहरूले गर्नुहोस् न, यो जेबीले गल्ती गरेछ भनेर तपाईँले पनि खबरदारी गर्नुहोस्, गाली गर्नुहोस्, नराम्रो गर्नुहोस्, आउनुहोस्, मलाई बोलाउनुहोस्, म आउँछु तपाईँहरूको लाइभमा आएर तपाईँलाई मैले गल्ती गरेको छु भने मैले माफी पनि मागिदिन्छु, त्यो होइन कि। तर यसरी यो सोसियल मिडियामा आएर मेरो कान्छी बुढी, मेरो बुढी भनेर एउटा भ्युजको लागि, एउटा पैसाको लागि यति माथि गर्न, बुढीलाई यति माथि गर्न राम्रो होइन कि। घरको बुढी के भएको यार, पैसाको लागि म बुढा बेचिदिने, बुढालाई अफरमा राखिदिने सेलमा, पैसाको लागि। अचम्म लाग्छ यार। यो राम्रो अब भन्नु यस्तो कि अब यो भएन कि, मजा आएन यो लाइभमा यो यसरी यो के भन्छ यो सोसियल मिडियामा जनतालाई चुतिया बनाएर भेडा बनाएर। ल सोनिया, ल बाई, ल म निस्केको, ल यहाँ गफ गर्छु म त यहाँ माथि आऊ।
गएको।
म तान्दिनँ भाइ तिमीलाई, म तान्दिनँ भाइ। ल ओख्लिने आएको बहिनी मात्रै आऊ माथि ल।
माथि आऊ ल। त्यो अरूको नाम मेन्सन नगर्नुहोस्। दाइ म बिजी छु रे। Okay okay. यो कुरालाई सही लाग्छ भनेपछि सही कुरा गर्नुहोस् होइन, नत्र भने नआउनुहोस् है। मम्मीसँग छोरे। Okay okay. Tap tap त गरौँ न हौ गाइस, ट्याप ट्याप त गरौँ न यार, ट्याप ट्याप त हानौँ न यार। त्यो मुस्कान पासा लेखेको छ, कसको थाहा भएन है। अर्को आइडी गएको हो? अँ गएको गएको। यस्तो हो कि अब तपाईँहरूलाई कस्तो राम्रो लाग्छ लाग्दैन होइन, मलाई त एकदम नराम्रो लागिरहेछ होइन। यो सोसियल मिडियामा आएर यो यत्रो माथि हङ्गामा गर्नु एउटा घरमै। ल भाइ,
रिक्वेस्ट गरेको तान्दैन भन्छ नि त दाजुले यार।
के अरे भाइ?
रिक्वेस्ट गरेको थिएँ तान्दैन भन्छ नि त नि।
तान्छु नि, नचिनेलाई कसरी तान्नु त? चिन्ने पो तान्नु त।
त्यो अर्को मेरो आइडिया क्या के हो भने फेरि दाईको फेरि।
यस्तो भयो के भाइ, सोसियल मिडियालाई हेर्न लागि राम्रो भएन। घरमा बुढी छ, बच्चा छ, विदेशबाट पाकिस्तानी केटी आएर अनि यो रबिनलाई बुढा भन्छ, रबिनले मेरो कान्छी बुढी भन्छ, यो राम्रो हो त? अनि हिजोको दिनमा त्यो चायवालीसँग गेम खेल्न एउटा नेपाली केटी थिए चायवाली, एउटा गरिब मान्छे बाटोमा चाय बेच्ने एउटा नर्मल मान्छे, चायवाली नर्मल मान्छे एउटा गेम खेल्ने क्रममा चाहिँ उसँग जेलेस भएर उसँग केटीसँग गेम नखेल भनेर बुढीले बाइकट गराएको रबिनको बुढीले। अनि अहिले भ्युज धेरै आयो, पैसा धेरै पायो भन्दैमा अनि चाहिँ घरको बुढीलाई बुढालाई बेचिदिने हो त? अहिले किन बोल्दैन त रबिनको बुढी यो विषयमा? राम्रो हो त? अनि घरमा बुढी हुँदा हुँदै पाकिस्तानी केटी ल्याएर कान्छी बुढी बनाएर अनि सोसियल मिडियामा चाहिँ यो गन्दगी फैलाउने राम्रो हो त? ल भन भाइ, ल भोलि गएकोबाट।
एउटा अब के बोल्नु यार, कन्टेन्ट होला नि त एउटा। अब यो कुरा अब यस्तो हो, अब उशृङ्खल गरे भयो नि भन्नुहुन्थ्यो दाइ होइन, यो कुरामा त भाइले यस्तो भन्यो भनेर चाहिँ नभन्नु होइन दादा। तर एउटा कुरा कन्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ है। अब कसलाई कस्तो लाग्छ कसलाई कस्तो लाग्छ त्यो त मलाई थाहा भएन, तर एउटा यो चाहिँ एउटा कन्टेन्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँको के कुरामा चित्त बुझ्ने होइन, अब अलवेज म त दाइकै सपोर्टमा हो, तर म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म
नै नै कन्टेन्ट त होला होइन, मैले माने कि
तपाईँले भनेको कुरा राइट होला।
जय दाई नमस्कार।
कन्टेन्ट त होला, कन्टेन्ट भए पनि त एकछिन है, कन्टेन्ट भए पनि त यसरी सोसियल मिडियामा यति ठुलो होस्टर भएर अरू मान्छेले के सिक्ने त? अरूले पनि यस्तै गर्दैनन् त।